साथीहरू, आज हामी कुरा गर्नेछौँ तपाईको विन्डोज। यदि तपाईहरुसँग ल्यापटप छ, कम्प्युटर छ या तपाईहरु डेस्कटप युज गर्दै हुनुहुन्छ भनेपछि हामीले कसरी थाहा पाउने कि तपाईको जुन विन्डोज हो ओरिजिनल हो। साथीहरू, प्रायः हुन्छ के भनेपछि जहिले पनि हामी कम्प्युटर किन्न जान्छौँ मार्केटमा, साथीभाइकोमा या अनलाइन सपिङ, जहाँ पनि हामी कम्प्युटर किन्न जान्छौँ। तपाईँ कम्प्युटर किन्न गइसकेपछि तपाईँलाई चाहिँ जुन कम्प्युटर सेलरले के भन्छ भनेपछि तपाईँलाई यस्तो एउटा उपाय दिन्छ। कस्तो उपाय दिन्छ भनेपछि तपाईँहरूले चाहिँ विदाउट विन्डोजको किन्नु होला, म तपाईँलाई फ्रीमा ओरिजिनल विन्डोज इन्स्टल गरेर दिन्छु। Am I right? या त तपाईँलाई भन्छ कि 1000-1200 रुपियाँ एक्स्ट्रा दिनुहोस्, तपाईँले चाहिँ 10,000 यहाँ कम हुन्छ र म तपाईँहरूलाई चाहिँ ओरिजिनल विन्डोज इन्स्टल गरेर दिन्छु। साथीहरू, र हामीले चाहिँ त्यो 8-9 हजारको चक्करमा या चाहिँ 5-6 हजारको चक्करमा हामीले चाहिँ त्यो विन्डोज ल्याउँछौँ। या साथीहरू, तपाईँहरूलाई चाहिँ उनीहरूले के भन्छ भनेपछि तपाईँहरूले डोज विन्डोज किन्नु होला। डोज विन्डोज किन्यो भने तपाईँलाई सस्तो पर्छ र तपाईँले सिडी चाहिँ 150 रुपियाँमा विन्डोजको सिडी बाहिर पाउनुहुन्छ, तपाईँले त्यो किन्नुहोस् र त्यो इन्स्टल गर्नुहोस्, राइट साथीहरू? र हामीले चाहिँ के गर्छौँ भनेपछि डोज विन्डोज लिएर 50 या 100 रुपियाँको एउटा सिडी लिएर हामीले विन्डोज इन्स्टल गर्छौँ र त्यो विन्डो पनि जेन्युनै देखाउँछ। जस्तै तपाईँहरूले चाहिँ म मानिलिउँ, म तपाईँलाई एउटा अप्सन देखाउन गइरहेको छु। जस्तै अब हामी माई पिसीमा जाउँ, सबभन्दा पहिला माई पिसीमा जाउँ। माई पिसीमा गइसकेपछि हामीले चाहिँ राइट क्लिक गर्छौँ। राइट क्लिक गरेपछि हामीले प्रपर्टी हेरौँ। साथीहरू, माई पिसीमा गएर तपाईँले प्रपर्टी हेर्नुभयो भने प्रायः जसो तिनीहरूले पनि देखाउँछ तपाईँलाई यसरी नै कि माई पिसीमा गएर प्रपर्टी देखाउँछ र प्रपर्टीमा गइसकेपछि तपाईँलाई यहाँ चाहिँ देखाउँछ कि तपाईँको जुन पनि विन्डोज छ यो चाहिँ एक्टिभेट भनेर देखाइरहेको हुन्छ। तपाईँको विन्डोज चाहिँ एक्टिभेट भएको छ भनेर देखाउँछ र डेफिनेटली एक्टिभेट भइसकेपछि हामी चाहिँ बुझिन्छ कि विन्डोज चाहिँ एक्टिभ भएको रहेछ, no worry about it, right? यदि त्यो मान्छे धेरै जानेको छ भनेपछि त्यसले तपाईँलाई के गर्छ भनेपछि तपाईँलाई लान्छ सेटिङमा, सेटिङमा तपाईँलाई लान्छ, जुन चाहिँ विन्डोज 10 को जुन सेटिङहरू आइरहेको तपाईँलाई चाहिँ सेटिङमा लान्छ उसले, मोस्ट प्रपरली एक्ज्याक्टली तपाईँलाई सेटिङमा लान्छ। सेटिङमा लगिसकेपछि अपडेट एन्ड सेक्युरिटीमा लान्छ त्यसले। अपडेट एन्ड सेक्युरिटीमा लैसकेपछि तिनीहरूले तपाईँलाई के गर्छ भनेपछि जुन हाम्रो यहाँ छ विन्डोज एक्टिभेसन तपाईँलाई देखाउँछ। र साथीहरू, तपाईँले देख्नुभएको छ जुन विन्डो एक्टिभेसन तपाईँ यहाँ के छ, Windows active with the digital license linking to your account, जुन माइक्रोसफ्ट एकाउन्ट, यो भनेको ओरिजिनल विन्डोज साथीहरू। यदि मसँग चाहिँ पाइरेट विन्डोज छ भने चाहिँ कस्तो आउँछ म तपाईँलाई त्यो पनि देखाउने छु साथीहरू। केही समयपछि म तपाईँलाई एउटा स्क्रिनसट देखाउँछु कि पाइरेट विन्डोजहरू कस्तो आउँछ। तपाईँले देख्नुभएको साथीहरू, यदि तपाईँको विन्डोज ओरिजिनल छ या तपाईँको डिजिटल लाइसेन्स छ, यदि तपाईँको डिजिटल लाइसेन्स छैन भने पनि तपाईँको चाहिँ यहाँ चाहिँ आउँछ। यदि पाइरेट आयो भने कस्तो आउँछ म तपाईँहरूलाई चाहिँ नेक्स्ट स्लाइडमा डेफिनेटली म त्यो पनि देखाउँछु साथीहरू। यसरी तपाईँहरूलाई चाहिँ उनीहरूले चाहिँ झुकाइरहेको हुन्छ र यदि हामीसँग चाहिँ ओरिजिनल विन्डोज नभइकन कपी विन्डोज हो भने तपाईँको प्राइभेसी चाहिँ लिक हुने चाहिँ एकदमै बढी मात्राको सम्भावना हुन्छ साथीहरू। तपाईँहरूलाई के लाग्छ, माइक्रोसफ्ट कम्पनी यति ठुलो कम्पनी छ जसले चाहिँ करोडौँ रुपियाँ खर्च गरेको छ आफ्नो विन्डोजलाई बचाउनको लागि, कसैले क्र्याक नगरोस्, कसैले फाइल नचोरोस् भनेर। भनेपछि यदि त्यो व्यक्तिहरूले क्र्याक बनाएको हुन्छन्, त्यो व्यक्तिहरूले क्र्याक बनाउँछ जुन तपाईँलाई दिन्छ 50 रुपियाँमा र त्योबाट क्र्याकबाट तिनीहरूले विन्डोज एक्टिभ गर्छ भने चाहिँ त्यो व्यक्तिहरू पनि पावरफुल व्यक्ति नै हुन् डेफिनेटली। र तपाईँलाई थाहा नै छ साथीहरू, फ्रीमा त आजकल भोलि कसैले केही पनि तपाईँलाई दिँदैन, you know about right. र यदि तपाईँहरूलाई चाहिँ के लाग्छ कि तपाईँलाई त्यत्रो मेहनत गरेर त्यो व्यक्तिहरूले त्यति टाइम लगाएर विन्डोजलाई क्र्याक गरेर एउटा क्र्याक बनाएर तपाईँलाई दिन्छ भने चाहिँ के तिनीहरूले चाहिँ तपाईँको प्राइभेसीहरू, तपाईँको कुनै फाइल र फोल्डरहरू, तपाईँको ब्याङ्कको डिटेल तिनीहरूले लान सक्दैन? It's is common sense, right? If we are using a pirate things, definitely तिनीहरूले त्यो चाहिँ लान सक्छ, राइट? र अब साथीहरू, अब हामीले हेऱ्यौँ कि हाम्रो विन्डोज जेन्युन छ या छैन। र साथै यदि तपाईँहरू ल्यापटप या पिसी किन्दै हुनुहुन्छ भनेपछि डेफिनेटली जेन्युन विन्डोज चाहिँ किन्नु हो। तपाईँ चाहिँ त्यहाँ 5-6 हजारको चक्करमा तपाईँ चाहिँ अब पछि चाहिँ ठुलो घाटा या तपाईँ ठुलो नोक्सान पनि हुनेछ। So I will recommend that don't buy the those Windows. यदि तपाईँ लिनक्स युज गर्न चाहनुहुन्छ या कुनै पनि अदर अपरेटिङ सिस्टम युज गर्न चाहनुहुन्छ भने चाहिँ गो अहेड। यदि तपाईँ चाहिँ इन्टरनेटमा कनेक्सन नभइकन त्यत्तिकै सिक्ने, म प्राइभेसी थिङ्सहरू म केही पनि राख्दैन, यहाँ चाहिँ नर्मल सिक्ने सिकाउने मात्र काम गर्छु भनेपछि गो अहेड। यदि तपाईँहरू होम युजर हुनुहुन्छ र घरमा फ्यामिलीजहरूको फोटो छ, अरू पनि विभिन्न चिजहरू छ, तपाईँको अनलाइन सपिङ गर्नु छ, विभिन्न कार्य गर्नु छ भनेपछि don't buy it, buy always genuine Windows. तपाईँले 5-6 हजारको चक्करमा तपाईँहरूले चाहिँ आफ्नो लाइफ ड्यामेज गर्न सक्नुहुनेछ। सो एनिवे, अब हामीले हेरौँ साथी यसको विन्डोज एक्टिभ भएको कसरी हेर्ने। So let's get started.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोको साथ साथमा लिनक्स सम्बन्धी विभिन्न विषयहरू र तपाईहरुले यदि ओपन सोर्स सफ्टवेयरको बारेमा केही कुराहरू सिक्न चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
साथीहरू, सबैभन्दा पहिला त तपाईँहरू चाहिँ आफ्नो उसमा जानु होला, जुन हाम्रो कोर्टानाको सर्च बार छ त्यसमा जानु होला, तपाईँले क्लिक गर्नु होला या तपाईँले टच गर्नु होला। त्यसपछि तपाईँले चाहिँ यसमा लेख्नु होला सिएमडी लेख्नु होला साथीहरू। सिएमडी लेख्ने साथ तपाईँले यसलाई इन्टर गर्नु होला। जब तपाईँले सिएमडी लेखेर इन्टर गर्नुहुन्छ साथीहरू, तपाईँहरूसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। त्यसपछि यहाँ चाहिँ एउटा कोड लेख्न पर्नेछ साथीहरू। तपाईँहरूले जुन कोड मैले अलरेडी डिस्क्रिप्सन बारमा दिइसकेको छु त्यहाँबाट सजिलो तरिकाले कपी पेस्ट पनि गर्न सक्नुहुन्छ या तपाईँले चाहिँ सम्झिन पनि सक्नुहुन्छ। एकदमै सानो कोड छ, जुन कोड सायद तपाईँले देख्नुहुन्छ SLMGR/XPR, एकदमै सजिलो कोड छ। त्यसपछि तपाईँले यसलाई इन्टर गर्नु होला साथीहरू। इन्टर गर्ने साथ तपाईँले केही समय लाग्छ, केही समयपछि तपाईँले देख्न सक्नुहुन्छ यस्तो खालको एउटा पपअप म्यासेज आउँछ साथीहरू, जुन चाहिँ तपाईँले देख्नुभएको छ Windows R core edition, this machine is permanently active. What? Permanently active. यो मेसिन चाहिँ पर्मानेन्टली एक्टिभ भएको छ। सो यो चाहिँ जुन विन्डोज छ हामीले हेऱ्यौँ, हाम्रो चाहिँ दुईवटा अप्सनले, एउटा चाहिँ मेरो आफ्नो माइक्रोसफ्ट एकाउन्टको लिङ्क छ त्यहाँबाट एक्टिभ भएको छ, it can be right. यदि हामीले त्यसमा पनि विश्वास गरेनौँ भनेपछि तपाईँले यो कोड लगाउनु होला र यो कोडलाई बाइपास गर्न चाहिँ साथीहरू केही नै गाह्रो नै छ। यो कोडलाई बाइपास गर्न केही मात्रामा भनौँ न गाह्रो नै छ। अब फ्युचरमा कसैले यसलाई पनि बाइपास गर्ला, डेफिनेटली टेक्नोलोजीको दुनियाँमा जे पनि हुनसक्छ, बट राइट now त्यस्तो खालको टेक्नोलोजी आएको छैन कि यो कोडलाई उनीहरूले पास गर्नु। साथी यस्तो चाहिँ तपाईँको विन्डोज चाहिँ ओरिजिनल हो, तपाईँले आफ्नो विन्डो ओरिजिनल हो या डुप्लिकेट हो भनेर यसरी तपाईँले सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ साथीहरू। यो त भयो अब हाम्रो ओरिजिनल विन्डोजको बारेमा। अब डुप्लिकेट, मेरो विन्डोज डुप्लिकेट छ भने चाहिँ कस्तो खालको अप्सन आउँछ त नि भन्ने बारेमा ल अब म तपाईँहरूलाई चाहिँ दुईवटा एउटा स्क्रिनसट देखाउँछु साथीहरू, जुनबाट तपाईँले देख्न सक्नुहुन्छ कि यदि तपाईँको विन्डोज डुप्लिकेट छ भने चाहिँ त्यसमा चाहिँ के र कस्तो म्यासेज आउँछ भन्ने बारेमा। र साथीहरू I hope तपाईँले चाहिँ यो विन्डोज चाहिँ मेरो देख्न सक्नुभएको होला। त्यो एउटा चाहिँ स्क्रिनसट लिएर आएको थिएँ मैले, तपाईँले देख्नुभएको छ SLMRX लेखेर आएको छ भनेपछि तपाईँले देख्नुभएको छ यहाँ के लेखेर आएको छ, the things are same, Windows R core edition. अब हामीले चाहिँ यहाँ हेरौँ विन्डोज are core edition. अब तपाईँले तल्लो भाग हेर्नु, volume activity will be expired, मन यो चाहिँ अब एक्सपायरी हुन्छ। उनीहरूले के गर्छ साथीहरू, क्र्याकर र ह्याकरहरूले के गर्छ भनेपछि त्यसलाई चाहिँ डेटहरू बढाउँछ। जब पनि तपाईँले आफ्नो कम्प्युटरलाई रिस्टार्ट गर्नुहुन्छ नि साथीहरू, तब यसको चाहिँ जुन हुन्छ यसको डेटहरू बढ्छ साथीहरू, जुन चाहिँ हाम्रो भन्छ ट्रायल बेस दिइरहेको हुन्छ, एक्ज्याक्ट राइट। ट्रायल बेस जस्तै खालको चाहिँ ट्रायलहरू हुन्छ, त्यो ट्रायलहरू चाहिँ उनीहरूले डेट चाहिँ दिनदिनै बढाइरहेको हुन्छ। जब पनि तपाईँले बढाएको बढाएको गर्छ र तपाईँले देख्नुहुन्छ जुन चाहिँ 16/12/2017 मा एक्सपायर भइरहेको छ। सो यदि तपाईँको विन्डोज ओरिजिनल हो भने डेफिनेटली एक्सपायर डेट हुँदैन। So you got it right. तपाईँको विन्डोज यदि पाइरेट हो भने डेफिनेटली एक्सपायर डेट हुन्छ। यदि तपाईँको विन्डोज पाइरेट होइन भने यसमा चाहिँ एक्सपायर डेट हुँदैन। जुन तपाईँले देख्नु this machine is permanently active, यो चाहिँ एक्ज्याक्टली पर्मानेन्टली एक्टिभ हुन्छ साथीहरू। तपाईँले जहिले जानुहुन्छ भने नि जुन चाहिँ तपाईँले चाहिँ कम्प्युटरको प्रपर्टीमा गर्नु हेर्नुभयो भने त्यहाँ चाहिँ एक्टिभ देखाइदिएको हुन्छ तपाईँलाई पर्मानेन्टली। यदि तपाईँले सेटिङमा गयो भने त्यहाँ के हल्का त्यहाँ चाहिँ डिफ्रेन्ट हुन्छ साथीहरू। त्यहाँ सेटिङमा जाने बित्तिकै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि त्यहाँ सेटिङमा चाहिँ तिनीहरूलाई हल्का डिफ्रेन्ट हुन्छ। सेटिङमा के डिफ्रेन्ट हुन्छ अब त्यो हेरौँ साथीहरू। र साथीहरू I hope तपाईँले चाहिँ यो पनि देख्न सक्नुभएको होला, जुन हामी चाहिँ अर्गनाइजेसनमा गयो भने चाहिँ तपाईँले देख्न सक्नुभएको छ यहाँ चाहिँ यिनीहरूले एक्टिभेसनमा क्लिक गरेको छौँ हामीले। यो चाहिँ एउटा स्क्रिनसट लिएको थिएँ मैले। तपाईँले देख्नुभएको साथीहरू Windows 10 home edition, Windows activated okay using your organization activation server. What? मेरो अर्गनाइजेसन, यो भनेको मेरो कम्पनीको होइन राइट, यो चाहिँ मेरो पर्सनल हो। सो कुन चाहिँ अर्गनाइजेसनले मलाई चाहिँ एक्टिभ गरेको थियो नि, म चाहिँ कुन चाहिँ तपाईँले जस्तो ल्यापटप ल्याउनु भयो, तपाईँले आफ्नो पर्सनल ल्यापटप ल्याउनु भएको राइट, तपाईँलाई आफ्नो युज गर्नको लागि ल्याउनु भएको, तपाईँलाई कुनै पनि एउटा सर्भरले, कुनै अरू सर्भरले एक्टिभ दिएको त होइन। तपाईँले देख्नुहुन्छ अब यस्तो खालको चाहिँ तपाईँले म्यासेज पाउन सक्नुहुन्छ साथीहरू, Windows is activate using your organization activation server रे। ओहो, अब कहाँबाट त्यो सर्भर चाहिँ ल्यायो? मेरो कम्पनी यति ठुलो छैन, यदि यो मलाई कम्पनीले दिएको ल्यापटप होइन कि यो मेरो आफ्नो ल्यापटप हो राइट, यो आफ्नो ल्यापटप हो र मैले जुन ल्यापटपको चाहिँ विन्डोज लिएर आएको छु त्यो त एउटा सानो पसलबाट लिएर आएँ, या मेरो ल्यापटप एचपीको भए पनि त मैले किनेको सानो ठाउँमा हो राइट। तपाईँले एचपीको बारेमा इन्फर्मेसन यहाँ दिएको छैन। यसरी तपाईँले सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ साथीहरू। अब हामीले हेरौँ न, अब हाम्रो चाहिँ ओरिजिनलको जुन चाहिँ हाम्रो जुन ओरिजिनल हुन्छ त्यो चाहिँ हाम्रो कहाँ हुन्छ। अब मैले चाहिँ मेरो पिसीको ओरिजिनल खोल्न गएँ साथी, त्यसपछि हामीसँग गयौँ एक्टिभेसनमा। एक्टिभेसनमा जाने साथ तपाईँले देख्नु साथीहरू Windows activate with a digital license linked to your Microsoft account.
राइट? माइक्रोसफ्ट एकाउन्टसँग चाहिँ हाम्रो लिङ्क गरेर मेरो विन्डोज चाहिँ एक्टिभ भएको छ, यस्तो खालको म्यासेज देख्न सक्नुहुन्छ साथीहरू। र साथीहरू, पाइरेट र तपाईँले चाहिँ ओरिजिनल विन्डोज यहाँबाट सजिलो तरिकाले थाहा पाउन सक्नुहुन्छ। र यदि तपाईँले चाहिँ विन्डोज इन्स्टल गर्दै हुनुहुन्छ भनेपछि या तपाईँले मैले भनिसकेँ तपाईँलाई पहिले पनि यदि कुन के को लागि र के कामको लागि विन्डोज इन्स्टल गर्नुभएको त्यही अनुसार तपाईँ इन्स्टल गर्न सक्नुहुनेछ। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.